किड्स सिजन 1 को विजेता र दर्शकले एकदमै धेरै रुचाएको र भोइसकै इतिहासमा सबैभन्दा बढी भिडियो हेरेको Pema Dichhan Tamang The Voice of Nepal Kids season 1 को विजेता जेनिस उप्रेतीको बारेमा आजको भिडियोमा कम्पेयर भर्सेस हामी भिडियो बनाउने छौँ भने विशेष गरी यसले के कम्पेयर गरिएको छ भनेर तपाईँहरू भन्न चाहनुहुन्छ भने तपाईँहरूलाई मनपर्ने कन्टेस्टेन्ट चाहिँ कुन थियो त, पेमा दिछान तामाङ कि जेनिस उप्रेती, त्यो चाहिँ कमेन्ट गर्नुहोला है त। आउनुहोस् आजको भिडियोमा चर्चा परिचर्चा गर्दै गर्दाखेरि The Voice of Nepal Kids season 1 को पहिलो संस्करण सुरु हुँदाखेरि जेनिस उप्रेतीले फुलको थुङ्गा हो कि बोलको गीत प्रस्तुति दिएका थिए। त्यो गीतपछि उनको चर्चा परिचर्चा धेरै चुलिएको थियो। उनले गाएको यो गीतको थोरै क्लिप सुन्नुहोस्।
हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर।
र यो गीत एकदमै धेरै मिठो पनि गाएका थिए र जेनिस उप्रेती अन्ततः The Voice of Nepal Kids season 1 को विजेतासम्म बने। उनी जेनिस उप्रेती अहिले कहाँ छन् के छन् अत्तो पत्तो छैन, तर दर्शकहरूले माया भने अझै पनि उनलाई गरिरहेका छन्। उनी कत्रो भए त्यस विषयमा भने म अघिल्लो भिडियोहरूमा केही भिडियोमा जानकारी गराउनेछु तपाईँहरूलाई। आउनुहोस् पेमा दिछानको तामाङको बारेमा कुरा गर्दै गर्दाखेरि Pema Dichhan Tamang The Voice of Nepal किड्सको इतिहासमै सर्वाधिक हेरेको नाम, पेमा दिछान तामाङले गाएको गीत सर्वाधिक हेरेको भिडियो बनेको छ The Voice of Nepal Kids season 1मा। उनले ब्लाइन्ड अडिसनमा दिएको त्यो डाँडा पाखा छहराले बोलको गीत सर्वाधिक हिट मात्रै बनेन कि उनको नाम नै यति ठुलो बनेको छ कि अहिले पनि दर्शकहरूले उति नै धेरै माया र उति नै सपोर्ट गर्छन् पेमा दिछान तामाङलाई। विशेष गरी The Voice of Nepal Kids season 1मा गाएको उनले ब्लाइन्ड अडिसनको यो प्रस्तुति सुन्नुहोस् त तपाईँहरूलाई अझै पनि आङसिरिङ्ग हुन्छ हुँदैन। पेमा दिछानले तामाङले गाएको यो गीतपछि चर्चा परिचर्चा उनको धेरै भएर अहिलेसम्म पनि उत्तिकै चर्चा छ। Pema Dichhan Tamang The Voice of Nepal किड्सको live राउन्डसम्म पुगे। उनलाई भोटको कारणले गर्दाखेरि भोटको कमी भएपछि उनी बाहिर पुगिन् भने The Voice of Nepal Kids season 1 को विजेता हुन्छन् भनेर धेरै दर्शकहरूले आश गर्नुभएको थियो, त्यो भने हुन सकेन। अन्ततः Jenis Upreti The Voice of Nepal Kids season 1 को विजेता बने भने the voice of Nepal किड्सको विजेता दर्शकहरूको माझमा चाहिँ भने पेमा दिछान तामाङ बनिन् भन्दा फरक नपर्ला। त्यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँहरू कमेन्ट चाहिँ गर्न सक्नुहुनेछ। र पेमा दिछान तामाङ र Jenis Upreti the Voice of नेपालको प्रडक्टबाट आएका यी कन्टेस्टेन्टहरू र द भोइसले नै उदयमान गराएका यी गायक गायिकाहरूलाई चाहिँ तपाईँहरू यी दुईजना मात्रै कुन कन्टेस्टेन्ट मन पर्थ्यो र अझै पनि तपाईँले कुन गायकलाई चाहिँ या भनौँ गायिकालाई मिस गर्नुभएको छ, पेमा दिछान तामाङ कि जेनिस उप्रेतीलाई? अहिले उनीहरू ठुल्ठुला भइसकेका छन्। विशेष गरी पेमा दिछान तामाङको मैले फोटो पनि राखिदिएको छु तपाईँहरूलाई, उनी अहिले यति ठुलो भइसकेका छन् भने तपाईँहरू कमेन्ट गर्नुहोस् पेमा दिछान तामाङ कि जेनिस उप्रेती।